हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा पछिल्लो 24 घण्टामा थपिए 534 कोरोना संक्रमित, 5 जनाको मृत्यु। माओवादी केन्द्रले लियो गण्डकीमा सरकारलाई दिएको समर्थन फिर्ता। प्याप्सनका अध्यक्ष पुरी भन्छन्, संक्रमण जोखिम उच्च रहेका विद्यालय बन्द गर्नुपर्छ। नेपालगञ्जका विद्यालय एक हप्ता बन्द गर्ने निर्णय, मास्क नलगाई कारोबार गर्ने पसल एक हप्ता बन्द गरिने। र भारतीय बजारबाट बिजुली किन्ने बाटो खुल्यो, नेपालले बेच्ने विषय अझै टुङ्गिएन। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 534 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभरका विभिन्न प्रयोगशालामा 4152 जनामा परीक्षण गर्दा 534 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। थपिएका संक्रमित मध्ये 490 जना आरटीपीसीआर र 44 जना एन्टिजेनबाट पहिचान भएका हुन्। यो सहित नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 2,82,054 पुगेको छ। मन्त्रालयका अनुसार हाल सक्रिय संक्रमितको संख्या 4384 रहेको छ। यसैगरी 24 घण्टामा 157 जना संक्रमित निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,74,604 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाले ज्यान गुमाउनेको संख्या 3066 पुगेको मन्त्रालयले जानकारी दिएको छ। माओवादी केन्द्रले गण्डकी प्रदेशमा सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। माओवादी केन्द्र गण्डकी प्रदेश संसदीय दलका नेता हरिबहादुर चुमानले प्रस्ताव फिर्ता लिएको बारेमा सभामुखलाई पत्र मार्फत जानकारी गराएका हुन्। पृथ्वी सुब्बा गुरुङको नेतृत्वको गण्डकी प्रदेश सरकारलाई नेकपा माओवादी केन्द्रको समर्थन रहँदै आएकोमा नेकपा माओवादीसँगको सहमति माननीय पृथ्वी सुब्बा गुरुङले एकपक्षीय रूपमा उल्लङ्घन गर्नुभएको आजकै मितिबाट उहाँको सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी गराउँछु, पत्रमा भनिएको छ। यसैबीच आजै मात्र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। विपक्षी दलहरूले अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेपछि प्रदेश सरकारले मध्यरातमा प्रदेशसभा अधिवेशन अन्त्य गरेको थियो। अधिवेशन अन्त्यका बावजुद नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। प्रदेशसभा सचिवालयमा दर्ता भएको अविश्वासको प्रस्तावमा नयाँ मुख्यमन्त्री कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई प्रस्ताव गरिएको छ। अविश्वासको प्रस्तावमा कांग्रेसका 15, माओवादी केन्द्रका 11 र जसपाका 2 प्रदेशसभा सदस्यले हस्ताक्षर गरेका छन्। 3 प्रदेशसभा सदस्य भएको राष्ट्रिय जनमोर्चाले प्रस्तावको पक्षमा मतदान गर्ने अन्य 3 दलको दावी छ। यसैबीच गण्डकी प्रदेशको प्रदेशसभा बैठक बोलाउनका लागि समावेदन दिन विपक्षी 3 दलबीच छलफल भइरहेको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको सिफारिसमा प्रदेश प्रमुख अमिक श्रेचनले गए राति प्रदेशसभा अधिवेशन अन्त्य गरेपछि विपक्षी दलहरू छलफलमा जुटेका हुन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका अध्यक्ष टीकाराम पुरीले कोरोनाको संक्रमण जोखिम उच्च रहेका स्थानका विद्यालय बन्द गर्नुपर्ने बताउनु भएको छ। उहाँले देशैभरिका विद्यालय एकैचोटि बन्द गर्नुभन्दा जुन स्थानमा संक्रमण जोखिम उच्च भयो ती विद्यालय बन्द गर्नुपर्ने उल्लेख गर्नुभयो। पत्रकार ऋषि धमलासँग कुरा गर्दै अध्यक्ष पुरीले अन्य सबै भिडभाड हुने गतिविधि गरेर विद्यालयलाई मात्रै संक्रमण फैलाउने क्षेत्र भनेर व्याख्या गरिन नहुने पनि स्पष्ट पार्नु भएको छ। उहाँले स्वास्थ्य मापदण्ड पालनाबारे शैक्षिक संस्थामा विद्यालयमा अनुगमन निरीक्षण अहिलेको आवश्यकता रहेको दावी गर्नुभएको छ। अध्यक्ष पुरीले शैक्षिक संस्था लामो समय बन्द गर्दा विद्यार्थीको पढाइमा असर पर्ने भन्दै अरू विकल्पका विषयमा पनि सरकारले सोच्नुपर्ने धारणा राख्नुभयो। नेपालगञ्ज उपमहानगरपालिकामा यी शुक्रबारदेखि एक हप्ताका लागि शैक्षिक संस्था बन्द गर्ने निर्णय गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका विपद व्यवस्थापन समितिको बिहिबार बसेको बैठकले एक हप्ताका लागि सबै शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेको उपमेयर उमा थापा मगरले जानकारी दिनुभयो। नेपालगञ्जमा कोभिड-19 संक्रमण तीव्र गतिमा बढेपछि उपमहानगरपालिकाभित्रका विद्यालय बन्द गर्ने निर्णय गरिएको हो। यसैबीच उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाको अध्यक्षतामा बसेको बैठकले जिल्लाभरका सम्पूर्ण शैक्षिक संस्था बन्द गर्न जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकमा प्रस्ताव लैजाने निर्णय गरेको छ। यस्तै बैठकले भारतबाट आउनेहरूको सीमा नाकामा स्वास्थ्य तथा एन्टिजेन परीक्षणका लागि थप कडाई गर्ने निर्णय गरेको छ। साथै मास्क अनिवार्य लगाउने लगायतका स्वास्थ्य मापदण्ड पालना गर्न अनुरोध गर्दै बैठकले बजार अनुगमनलाई पनि कडाई गर्ने निर्णय गरेको छ। मास्क नलगाई कारोबार गर्ने पसल व्यवसाय कम्तीमा एक हप्ताका लागि बन्द गर्ने निर्णय पनि बैठकले गरेको छ। घर बाहिर मास्क नलगाई हिँड्नेलाई कारबाही गर्न बैठकले माग गरेको छ। र नेपाल विद्युत प्राविधिकरणले भारतीय ऊर्जा बजारबाट विद्युत खरिद गरी आयात गर्न स्वीकृति पाएको छ। भारतको ऊर्जा मन्त्रालयले ऊर्जा एक्सचेन्ज मार्केटबाट विद्युत खरिद गरी आयात गर्न सक्ने गरी स्वीकृति दिएको जानकारी हिजो प्राविधिकरणलाई दिएको छ। अब प्राविधिकरण भारतीय पावर एक्सचेन्ज मार्केटको सदस्य बनेकाले नेपालको ऊर्जा विकासको लागि एउटा महत्त्वपूर्ण कोशीढुङ्गा भएको प्राविधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले बताउनुभयो। अब कसैको हस्तक्षेप बिना बजारले निर्धारण गरेको प्रतिस्पर्धा दरमा आवश्यकता अनुसार विद्युत खरिद गर्न सक्ने शाक्यको भनाइ छ। ऊर्जा एक्सचेन्ज मार्केटमा नेपालले पहुँच पाएकाले भारत हुँदै बङ्गलादेशसम्मको विद्युत व्यापारका लागि अर्को स्टेप समेत खुल्ला भएको पनि कार्यकारी निर्देशक शाक्यको भनाइ छ। भारतीय ऊर्जा बजारमा विद्युत खरिद र बिक्रीका लागि प्रस्ताव गरेका थियौं। खरिदको स्वीकृति पाएका छौं भने बिक्रीका लागि माग भएको थप आवश्यक कागजात पठाएका छौं, शाक्यले भन्नुभयो। प्राविधिकरणले नेपालमा खपत गरेर बढी भएको विद्युत बिक्रीको स्वीकृतिका लागि भारतमा प्रस्ताव पठाएको छ। प्राविधिकरणले पहिलो चरणमा 456 मेगावाटको माथिल्लो तामाकोशी र 45 मेगावाटको भोटेकोशी आयोजनाको विद्युत बर्खाको समयमा बिक्रीका लागि भारत समक्ष प्रस्ताव गरेको कार्यकारी निर्देशक शाक्यले बताउनुभयो। सुक्खा मौसम र पानी नपरेका कारण खोलामा पानीको बहाव घट्दा प्राविधिकरण र निजी क्षेत्रको विद्युत उत्पादन उल्लेख्य मात्रामा घटेको विद्युत माग र आपूर्तिको व्यवस्थापनमा चाप बढेको छ। भारतीय ऊर्जा बजारबाट विद्युत खरिद गर्न स्वीकृति पाएकाले तत्कालै झण्डै 30 मेगावाट खरिदको प्रक्रिया अघि बढाएका छौँ। त्यति विद्युत ल्याउन सक्यौँ भने आपूर्ति व्यवस्थापन गर्न सकिन्छ, उहाँले भन्नुभयो। प्राविधिकरणले अहिलेसम्म एनटीपीसी विद्युत निगम limited, NVVN, power trade company PTC र बिहार, उत्तर प्रदेश र उत्तराखण्ड राज्य सरकारका वितरक कम्पनीहरूसँग विद्युत खरिद गर्दै आएको छ। अब भारतीय बजारबाट सोझै आवश्यकता अनुसार विद्युत खरिद गरी आयात गर्न सक्ने शाक्यले बताउनुभयो। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थपिए 534 कोरोना संक्रमित, 5 जनाको मृत्यु। माओवादी केन्द्रले लियो गण्डकीमा सरकारलाई दिएको समर्थन फिर्ता। प्याप्सनका अध्यक्ष पुरी भन्छन् संक्रमण जोखिम उच्च रहेका विद्यालय बन्द गर्नुपर्छ। नेपालगञ्जका विद्यालय एक हप्ता बन्द गर्ने निर्णय, मास्क नलगाई कारोबार गर्ने पसल एक हप्ता बन्द गरिने। र भारतीय बजारबाट बिजुली किन्ने बाटो खुल्यो, नेपालले बेच्ने विषय अझै टुङ्गिएन। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।